रियल आइडीबाट आइज अनि देखाउँछु क्या मैले रिप हो कि के हो। अनि आइज न, कसको मुटु रहेछ आइज त ल। नत्र फेसबुकमा आउँदा नि हुन्छ है। अमिर राणा मगर ए त्यसले भन्न लाग्यो, त्यसले रिप भनेर म मर्छु त, त्यो म मऱ्यो। कस्ता कस्ता कहाँ गयो मुसा चल्ला यस्तो। त्यसले रिप भन्दा म मऱ्यो, पुक्लुक भयो ल, म मऱ्यो ल, ए बर्बादै भयो। यस्ता यस्ता कसलाई के रिप भन्नुपर्छ कसो भन्नुपर्छ मलाई केही मतलब छैन क्या। रिप जसलाई रिप बने रिप बनाऊ, तिमीहरू जे गर्ने गर, ए भन्दै जाऊ भन्दै जाऊ भन्दै जाऊ, ए भन्दा हुन्छ। तिमीहरू जस्तो केही भन्नु पनि छैन मलाई। ए भन रिप भन, तेरो घरको परिवारलाई भन्दा नि हुन्छ क्या रिप, यहाँ किन भन्छस्, घरको परिवारलाई भन्। ए घरको परिवारलाई भन्दा हुन्छ क्या। तेरो आइज न, भाइरल हुन मन छ भने आइज बरु, आइज त यहाँ आइज त, मुख छाड्दा माथि आएर उमा आइज, गेस्टमा आइज त, आइज ल गेस्टमा आइज, रियल आइडीबाट गेस्टमा आइज सक्छस् भने, नत्र फेसबुकमै आउँदा नि हुन्छ। राणा मगर नेपालीमा लेखेको छ, छोरीको र मेरो फोटो छ, आइज देखाइदिन्छु ल, आइज प्रोफाइलै देखाइदिन्छु ल। रोकी ल म देखाइदिन्छु ल। अमिर राणा मगर यो छ मेरो रियल आइडी नै यो, आउँदा हुन्छ। को कोलाई आउन मन लाग्छ, के के कुरा गर्न मन लाग्छ मसँग आउँदा हुन्छ। डराएर पछाडि हट्छ जस्तो लाग्दैन, लाग्छ? ए बाबु कस्तो संस्कारबाट हुर्केको हो तिमीहरू भन्ने कुरा त यहाँ देखिरह नि। त्यो फेसबुकमा पनि भाइरल। ए भाइ किन आउँछ आइज क्या, तिमीहरू जस्तोलाई केही भन्नु पनि छैन। तिमीहरूको त है लेख्दै जा, तिमीहरूकै टाइम वेस्ट हुने हो, मलाई मतलब छैन भाइ। हुन त राम्रो संस्कार सिक्या भए पो राम्रो व्यवहार देखाउनु, यहाँ आएर बेहोरा हुने हो यहाँ बोली। मलाई नराम्रो भन्नु केही छैन क्या। बस यति कुरा चाहिँ हो कि त्यसले चाहिँ डिभोर्स मागे हो होइन, मैले डिभोर्स दिएको नि होइन। रियल एकाउन्टबाट आउँछ भने म जोइन गरिदिन्छु क्या, रियल एकाउन्टबाट आइज सक्छ भने, सक्दैन भने काँडा आएको हो त्यहीँ पस्दा हुन्छ। ए मेरो फलो बटन छैन ल, जाँदा हुन्छ ल, बाई बाई। यस्ता यस्ता कावाहरूलाई त के भन्नु र। ए भाइ तिमीहरू पनि आफ्नो दिदीबहिनी, आफ्नो बुढी, आफ्नो आफन्तहरू अरूसँग लागेको, अरूसँग भेट्दै हिँडेको, सुत्दै हिँडेको देख्दा पनि तिमीहरू चाहिँ कसैको कुरा नसुनिकन ओहो राम्रो काम गरेछौ ओहो हो भन्दै हिँड है। ल एकदम तिमीहरूलाई चाहिँ अल the best. यो गिफ्ट सिफ्ट हान्ने काम चाहिँ नगर्नु क्या, गिफ्ट सिफ्ट हान्ने यो रिप रे रिप बनायो कि गुड बनायो कि हुनेवाला केही छैन। तिमीहरूले गर्ने केही होइन। जापानको एड्रेस आइज भने म भनिदिन्छु कहाँ आउनुपर्ने हो, ल आइज हो। फेसबुक चाहियो भने फेसबुकमा भनिदिन्छु आओ। केमा चाहिन्छ टिकटक भने टिकटकमै छौ तिमीहरू, केमा चाहियो बनाओ। यो कहाँबाट हो कमेन्ट अफ गर्ने? ए कमेन्ट
ल त है, म त अब गन्तव्यतिर
म यस्ता खातेहरूको कमेन्टै बन्द गरिदिन्छु म, खोइ कहाँ।
लाग्यो। लाइभ इन्ड गर भने क्या, छोड्दैन भने किन बोलिराख्नु पर्यो भने क्या, त्यसै बोलेको छ, छोड्दै सकिहाल्यो नि। बोलेको छ बोलेको छ।
आइदेखि बोलेको कि।
ल है एक एकदम पारासँग चाहिँ कमेन्ट चाहिँ गरेर बस खाते खातिनीहरू। तर मैले चाहिँ सबैलाई भने होइन, कोही कोहीलाई मात्रै भनेको है। फेरि अब त्यही भोटिनी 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 भन्दै हिँड्नेलाई चाहिँ अब राम्रोसँग सम्झाइदिए हुन्छ गएर। पङ्गा चाहिँ कोसँग लिँदाखेरि कस्तो हुन्छ भनेर चाहिँ अब एकचोटि चाहिँ थाहा पायो होला। अब त केही हुनेवाला नि छैन। कतिसम्म को कतिसम्म गिर्यो, कतिसम्म के गर्यो भन्ने कुरा त समयले बताउला नि। पैसाले इज्जत नकमाउनु रे क्या, इज्जतले पैसा, पैसाले इज्जत कमाउनु, इज्जतले पैसा चाहिँ नकमाउनु रे क्या। पैसा कमाउन सकिन्छ तर इज्जत कमाउन सकिँदैन क्या, बुझ्यो नि? त्यही हो क्या, सबै कुरा पैसा नि होइन, पैसा नि सबै कुरा होइन भने जस्तै हो क्या। है झारेहरू यता आएर फेसबुकमा अब फोन हान्नु थाल्यो नि। हान्दा हुन्छ, को कोलाई के के हान्न मन लाग्यो, को कोलाई के के गर्न मन लाग्यो, सक्ने तिमीहरूले त्यही कमेन्ट हो। आउनु मेरो ठाउँमा आइपुग्न त हुनु पऱ्यो नि त हिम्मत त, यहाँसम्म आउने त जिगर चाहिन्छ, जिगर भाइ। जुन चाहिँ पनि बामाको पैसामा खाएर हिँड्या त्यो चाहिँ ठुलो कुरा गर्छ यहाँ। जिगर चाहिन्छ क्या, जिगर सबैको भन्दा कुरो चाहिँ जिगर हो क्या, त्यो भाग्यमा नि हुनुपर्छ क्या, बुझिस् नि? कहाँ कुन चाहिँ ट्यापेहरूसँग कुन चाहिँ गल्ली गल्लीमा हिँड्नेहरू आएर यहाँ घुक्छन्। होइन होइन, यो तपाईँ त्यो राम्रो राम्रो मान्छेलाई त भनेकै होइन क्या मैले, नराम्रो नराम्रोलाई चाहिँ भनेको हो, जसले मलाई यहाँ रिप सिप भन्दै नि। मैले डिभोर्स दिएको अरे क्या, मैले नर्बु शेर्पा मैले चाहिँ डिभोर्स दिएँ अरे, मैले छोडेँ अरे, त्यही भएर चाहिँ हो। मलाई मेरो उसलाई क्वेसन सोध्यो भन्दा पनि उसले यहाँ सबै कुराको एन्सर दिनुपर्छ भन्ने छ त छैन नि। उसले त्यो कुराको ऊ स्टार्टै नगरौँ दाइ भनेको भए नि त हुन्थ्यो नि त। त्यसले मेरो बारेमा चाहिँ कुरो किन निकाल्नु पऱ्यो भन्ने कुरो हो। नराम्रो एउटालाई मात्रै गर्दा एकछिन यो अभिषेक भन्ने चाहिँ जाऊ है भाइ राजा, हुन त मेस्सीको फ्यान रहेछ, उहाँ चाहिँ झन् मेस्सी मनै पर्दैन, जाँदा हुन्छ टाटा। कति वर्ष होइन, एक दुई दिन भयो पोडकास्ट हालेको, त्यही दिनको कुरा हो। त्यो सानो ठुलो भन्ने कुरा त्यो केही थाहा भएन, कमेन्ट तिमीहरू गर्दै गर क्या। यथार्थ कुरो अब लाइभ हेर्ने पनि थाहा भइहाल्यो, नहेर्ने पनि बिस्तारै थाहा भइहाल्छन् होइन। को कतिसम्म गिर्यो, कसले कतिसम्म इज्जत फालो होइन, कसले कतिसम्म गिरेरलाई भन्यो भन्ने कुरा सबै थाहा हुन्छ नि, थाहा भइसक्यो नि। हुन त राम्रो राम्रो त्यो बुद्धि सोच विचार लिएर हिँडेको मान्छेले त बुझिहाल्छ नि डाइरेक्ट। ए भाइ फेक एकाउन्टबाट नआइज न, नआइज बाबु राजा, फेक एकाउन्टबाट नआइज, देखाइदिन्छु रोकी रोकी है भाइ राजाहरू, एकछिन हेर्नेहरूलाई चाहिँ एकचोटि देखाइदिन्छु क्या मैले। देखाइ होला नि यो के हो, तेरो त घरको घर बेच्नुपर्छ होला भाइ राजा यसलाई, बुझिस् नि? देखाइहाल्छ नि यहाँ, यत्तिकै यत्तिकै राखिदिन्छु ल, यत्तिकै हेर। दाइ केबाट बोलिरहेको जस्तो लाग्छ देखास्, हेरेस् उमेर 17 भएको छैन होला तिमीहरूको, दाइले 17 प्रो म्याक्स बोके आयो। तर सबैलाई मैले यो धाक लगाएको होइन कि यो ब्याड कमेन्ट गर्नेहरूलाई चाहिँ। को हो यो? तपाईँको घरभित्र संस्कार सुधार्नु होला, त्यो बहिनीले अलिक यस्तो बारेमा भनेको छ। कसलाई संस्कार सिकाउने कसलाई नसिकाउने त्यो त मलाई थाहा छ नि भने पैसाको लागि इज्जत फाल्नेलाई के संस्कार सिकाउनु हो? के अरे कसेरले बढाल्नु पर्ने, कसले बढाल्नु पर्ने कसेर हावाले उडायो भने जस्तो क्या। केही भन्नु होला छैन, यहीँ हेरेर बसा हो, यही हेर हो, अनि त्यही कमेन्ट गर ल है। तिमीहरू जस्तोलाई त के भन्नु र खै। हिम्मत जिगर छ भने, मुटुमा दम छ भने त रियल एकाउन्टबाट आइज क्या।